नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले एउटा निकै नै मिठो अनि मनलाई कता कता चसक्क बनाउने एउटा प्रेमिल सम्झना लिएर आएका छौँ। हामीलाई विश्वास छ यो प्रेमिल सम्झनालाई तपाईले पक्कै पनि मन पराउनुहुनेछ र कता कता आफैलाई त्यो पात्रमा पाउनुहुनेछ जसरी हामीले पायौँ। शिवराजजीलाई धेरै धन्यवाद यो कथा हामीलाई वाचनको लागि पठाउनु भएकोमा। तपाईले पनि हामीलाई तपाईको जीवनको भोगाई, तपाईको जीवनका केही अविस्मरणीय पल, कथा, उपन्यास पठाउन सक्नुहुनेछ हाम्रो इमेल आइडी मार्फत। हाम्रो इमेल आइडी, हाम्रो फेसबुक आइडी अनि हाम्रो इन्स्टाग्राम आइडी तपाईले हरेक भिडियोको डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। हामी सधैँ तपाईका कथा, तपाईका मनका विचार, तपाईका भोगाई सुनाउन तत्पर रहनेछौँ। अब चाहिँ सुरु गरौँ एउटा निकै नै प्रेमिल कथा, बुकी फूल। रूपी, मैले मन पराएकी रुबसी, प्रकृतिकी एक सुन्दर रचना। उसको एक नजरमै लट्ठिएको थिएँ म। केही नसोची तत्काल मनमा सजाएको थिएँ रूपीलाई। कक्षा 9 को पहिलो दिन स्कुलमै भेटेको थिएँ मैले उसलाई। त्यसपछि लगातार ऊ मेरो सपनामा आइरही। थाहै नदिई सुटुक्क मेरो मनमा डेरा जमाई। रूपीको घर हाम्रो स्कुलदेखि धेरै टाढा थियो, भिरकोट गाउँमा। उसको घरबाट स्कुल आउनै 2 घण्टा लाग्थ्यो। हाम्रो घर छेउको बाटो हुँदै ऊ स्कुल आउने जाने गर्थे। म घरको आँगनमा उभिएर हरेक बिहान कुर्थेँ रूपीको बाटो। राजहाँस चाहिँ ढल्किँदै आउँथे ऊ। म लुरु लुरु उसका पाइला पछ्याउँथेँ। दुई चुल्ठी बाटेर पिठ्यौमा स्कुले झोला बोकेर चुपचाप मेरो अघि अघि हिँडिरहने रूपी फिल्मकी हिरोनी जस्तो लाग्थ्यो मलाई। म उसको सुन्दरताको सागरमा डुबिसकेको थिएँ। मैले महिनौ पछ्याएँ उसका पाइला, कैयौँ चिठी लेखेँ उसको नाममा, तर भन्न सकिन मनका कुरा, दिन सकिन रातभरि नसुतेर लेखेको प्रेमपत्र। मनमा मायाको भेल सङ्गालेर बाँचिरहेँ म, माया देखाउने बाटो भेटिन। स्वच्छन्द भएर उसको मनको खोलीमा बग्ने मौका पाएन मेरो मनभित्र गुम्सिएको मायाको भेलले। त्यसै त्यसै थुनिएर बस्यो माया मेरो मनैमा। मेरो सधैँको कर्म उसका पाइला पछ्याउनु। मैले आज पनि यसै गरेँ। ऊ मेरो बाटो छेउको घर हुँदै आई। चुपचाप म उसको पछि लागेँ। किन मेरो पछि लागेको? एक्कासी फनक्क पछाडि फर्केर सोधी उसले। उसको प्रश्नको जवाफ दिन सकिन, मौन रहेँ। मैले सोचेको पनि थिएन उसले मसँग कुरा गर्छे भनेर। मैले पछ्याउँदा ऊ सधैँ रिसाए झैँ लाग्थ्यो मलाई। सम्भावित घटनाको पूर्व जानकारी भएको भए म तयार भएर बस्थेँ होला। हिँड्दा हिँड्दै टक्क रोकी ऊ, बाटो छेउ लागेर भनी, आजबाट तिमी अघि हिँड। होइन, तिमी नै हिँड, म बिस्तारै आउँछु। अझै पनि उसको पिछा नछोड्ने मनसाय बनाएँ मैले। खुरुक्क अघि हिँड। रूपीले घुर्की देखाई। तिमी नहिँडेसम्म म हिँड्दिनँ। उसको घुर्कीका सामु केही चलेन मेरो, म अघि लागेँ। बाटोमा हिँडिरहेको मान्छेलाई पछ्याउन जति सहज हुन्छ त्यति नै कठिन हुँदो रहेछ उसको अघि लागेर हिँड्न। छिटो हिँडौँ, आफ्ना पछि पछि आइरहेको मान्छे छुट्ला भन्ने पिर। ढिलो हिँडौँ, आफ्नो पछि पछि आइरहेको मान्छे आत्तेला भन्ने पिर। नडाँटी भन त, मेरो पछि पछि सुस्केर हाल्दै हिँडिरहेकी रूपीले सोधी। सधैँ किन कुर्छौ मलाई? सधैँ किन मेरो पछि लाग्छौ? माया गर्छु त्यसैले, म चुकचुकाएँ। के भनेको बुझिन। उसले मलाई मार्ने नै भई। शर्मले मेरो गाला राता भइसकेका हुँदा हुन्। छुलुक्क पिसाब आउला चाहिँ भयो। मैले घोसे मुन्टो लगाएर फेरि भने, माया गर्छु त्यसैले पछि लागेको हुँ। माया गर्छु भन्न लाज लाग्दैन? उसले मायालु लवजमा हपारी मलाई। अनि माया गर्ने मान्छेले सधैँ पछि लागेर हुन्छ? मुटुमै लाग्यो उसको वचन। केटाहरूले कहिलेकाहीँ केटी झैँ लजाउँछ यो त, यसको कसरी लभ पर्छ भनेर जिस्काउने गर्थे। साँच्चै हो कि क्या हो? मलाई आफ्नै लाजसित झोक चलेर आयो।
अनि माया गर्ने मान्छेले के गर्नुपर्छ त? मैले संयमित भएर प्रतिप्रश्न गरेँ। चिठी लेख्नु, माया गरेको मान्छेसित बोल्नु पो पर्छ त। रुपीले मुस्कानको तिर मतिर फ्याँक्दै अलिक लेक्रो तानेर भनी, गुन्डा जस्तो पछि लागेर हुन्छ? चिठी लेखौँ त? मैले पारी कुसे पाटनतिर हेर्दै भने। फेरि हुन्न भन्यो भने? साँचो मनले चाहेको कुरा पक्का पाइन्छ, उसले भनी। उसले घुमाउरो पारामा म पनि तँलाई माया गर्छु भने चाहिँ लाग्यो। मेरो मन पुतली भयो। प्रेमिल आकाशमा स्वच्छन्द भएर उड्न थाल्यो। नाइ भन्यो भने के गर्छौ? पछाडिबाट रुपीको आवाज आयो। पुतली बनेर आकाशमा उडिरहेको मन एक्कासी हिउँ भएर खस्यो। उसको यस्तो दोधारे कुराले मन अनिश्चितताको कुहिरोमा हुलियो। ममा के कमी छ? मैले बच्चा झैँ जिद्दी भएर भने। नाइ भन्यो भने फेरि लेख्छु, हुन्छ नभनेसम्म लेखिरहन्छु। बाटो उकालो थियो। थाकेर होला ऊ लामो सुस्केरा हाल्दै थुचुक्क छेउको ढुङ्गामा बसी। मैले पर्खिएँ उसलाई। मलाई यस्तै जिद्दी केटा मनपर्छ, उसले लजाउँदै भनी। अनिश्चितताको कुहिरोभित्र हराएको मेरो मनले फेरि हरियाली पाटन भेट्यो। म लजाएँ, ऊ पनि लजाई। त्यसपछि हामी दुवै केही बोलेनौँ। फेरि हिँड्न थाल्यौँ। म अघि अघि, रुपी पछि पछि। एकैछिनमा स्कुल आइपुग्यो। ऊ सरासर हिँडी र केटीहरूको हुलमा मिसिई। म भने खुसीले भलिबल झैँ उफ्रिरहेको मन बोकेर साथी मदनेलाई खोज्न थालेँ। कतिखेर उसलाई यो सबै कुरा भनौँ जस्तो भइरह्यो। मदने कक्षामै भेटियो। म सरासर मदनेको छेउमा गएर बसेँ। मेरो हँसमुख चेहरा देखेर होला मदनेले सोधिहाल्यो, के भो केटा, आज निकै खुसी देखिन्छस् नि? उसको जिज्ञासा तत्काल मेटाइदिने मन भयो। उसको कानमा मुख जोतेर सानो आवाजमा खुसुक्क भने, मेरो लभ पर्यो यार। कोसित लभ पर्यो? मदनेले कान ठाडा पार्यो। मैले फेरि उसको कानमा मुख लगेर भने, रुपीसित। रुपीसित? मदनेले नाक खुम्च्याउँदै भन्यो। अनि उसले पनि ओके भनी त? छैन, मैले भने। उसले म जस्तै केटा मनपर्छ भनेकी छ। मेरो पिठ्यौमा थाप मार्दै मदने चिच्यायो, सिबेको लभ पर्यो, अब आफ्नै जोइसितै बस्ने रे। कक्षाका सबै विद्यार्थीको नजर मतिर पोखिए। मैले लाजले शिर निहुराएँ। मलाई मदनेसँग रिस उठेर आयो। कोही ताली पिटिरहेका थिए, कोही भने डेस्क हटाउँदै कराइरहेका थिए, सिबेको लभ पर्यो, सिबेको लभ पर्यो। मैले रिसको झोकमा आँखै देखिन। दबाएर एक थप्पड लगाइदिएँ मदनेको गालामा। ऊ पनि के कम, गाला छाम्दै पल्लोपट्टिको बेन्चमा कोसे मुन्टो लगाएर बसिरहेकी रुपीतिर हेर्दै करायो, ओइ रुपी, तेरो पोइ सम्हाल, आफै लभ पर्यो भन्छ, आफै थप्पड लाउँछ। अब भने रमिता हेरिरहेका सबैको ध्यान रुपीतिर तानियो। मैले पनि पुलुक्क एक झलक हेरिदिएँ रुपीलाई। लाजले उसका गाला भर्खर पाकेका स्याउ झैँ राता भएका थिए। उसले मतिर आँखा तर्दै अलिक कठोर स्वरमा भनी, म तँलाई मन पराउँदिन। मलाई चक्कर आउला झैँ भयो। म खिस्स परेँ। मेरो हत्केलामा अडिन सकेन प्रेमको सुखानुभूति। औँलाका काँप काँपबाट चुहिएर गयो। गालामा हात लगाएर बसिरहेको मदनेको अनुहारमा भने विजयको सुनौलो सूर्य उदायो। म शिशिरको अन्तिम पहेँलो पात झैँ झरेँ आफ्नै प्रेमको हाँगाबाट। दिनभर मेरो मन रोइरह्यो। रुपी मसँग रिसाई। कक्षामा मजाकका पात्र भयौँ रुपी र म। हरेक पल कसै न कसैले छेड हानिरहे। रुपी प्लस शिवराज, कक्षाका आधा विद्यार्थीले उच्चारण गरे यो वाक्य। बन्दुकको गोलीभन्दा कैयौँ गुणा भयानक र शक्तिशाली हुने रहेछ वचनको गोली। वचनको गोली खाइरह्यौँ हामीले। धोकेबाज मदनीको अनुहार पनि हेर्न मन लागेन, हेरिन। साथीहरूले काने खुसी गरिरहे। रिसै रिस र पिरै पिरमा कक्षा सकियो। म ओइलाएको अनुहार बोकेर घर फर्किएँ। पारी गाउँका विद्यार्थी माथिल्लो बाटो हिँड्थे।
हाम्रो गाउँको दक्षिणतिरबाट बग्ने छान्ने खोलामा पुल थिएन। मध्य साउनको महिना, कतिखेर खोलो बढेर आउँछ थाहै हुँदैन थियो। हाम्रो गाउँको बाटो हिँड्न डराउँथे पारी गाउँका मान्छे। बाटामा म र रूपी मात्रै थियौँ। त्यो फटा मदनेलाई किन भनेको? मेरो पछि पछि हिँडिरहेकी रूपीले सोधी। साथी भनेर भनेको, मैले रुन्चे आवाजमा भने। मुलाले घात गर्यो। यस्ता साथीको विश्वास गर्ने हो त लाटा? पछाडिबाट रूपीको मसिनो आवाज आयो। उसको मायालु आवाजले आफ्नो प्रेमको प्राण पखेरो अझै पनि बाँकी रहेको आभास भयो। अब कसैलाई भन्दिन, मैले पश्चाताप मिश्रित आवाजमा भने। पक्का कसैलाई पनि नभन्नु है त, रूपीले एक्कासी मेरो दाहिने हात च्याप्प समात्दै भने। म तिमीलाई माया गर्छु। हर्षले मेरो खुट्टा जमिनमा रहेनन्। मनमा एक खालको तरङ्ग पैदा भयो। उसलाई च्याप्प अँगालोमा बेरेर रुन मन लाग्यो, तर त्यसो गर्न दिएन मेरो लाजले। मनभरिको माया पोख्दै मसिनो आवाजमा भने, म पनि तिमीलाई आफूभन्दा धेरै माया गर्छु। ऊ मुस्कुराई। एकैछिनमा मेरो घर आयो। म रोकिएँ। रूपी आफ्नो घर लागि। ऊ हाम्रो गाउँको पश्चिमतिरबाट बग्ने कोट खोलाको पुल तरेर भिरकोट जान्थे। यो बाटो छोटो पर्थ्यो उसका लागि। पारी गाउँका मान्छे हिँड्ने माथिल्लो बाटो घुमाउरो थियो। त्यो बाटो हिँडेर उसको घर पुग्दा रातै पर्थ्यो। कोट खोलामा पुरानो लाप्को थियो। मलाई रूपीको चिन्ताले छोप्यो। लाप्को भाँचियो भने। मैले घरको आँगनीमा बसेर रूपीले कोट खोलाको पुल तरेर पारीको कोट जिउला नपुगेसम्म हेरिरहेँ। ऊ पुल तरेर पारी पुगी। म घरभित्र पसेँ। अर्का दिन बिहानैदेखि निरन्तर झरी परिरहेको थियो। शनिबारको दिन भएकाले स्कुल जानु थिएन। झ्यालको पर्दा खुल्लै थियो। सिबे, ओइ सिबे! बाहिरबाट कसैले बोलाए झैँ लाग्यो। मन नलागी नलागी उठेर झ्यालमा गएँ। मदने रहेछ। ऊ हातमा स्याकु बोकेर आँगनमा उभिएको थियो। किन आइस यस्तो झरीमा? मैले टाउको कन्याउँदै सोधेँ। उसँगको रिस मरिसकेको थियो। जस्तो भए पनि ऊ मेरो बाल्यकालदेखिको दामली थियो। हाम्रो मिलापत्र भयो। आज स्कुल पनि छैन, हिँड वनतिर जङ्गली च्याउ टिप्न जाउँ, उसले भन्यो। मैले त भातै खा छैन। एक दुईवटा रोटी बोक्न उतै खानुपर्छ, मदनेले उपाय सुझायो। आमा, मदने आछ, वनतिर च्याउ टिप्न जाउँ भन्छ। भान्सामा गएर आमासित अनुमति मागे। म जाउँ? त्यो मदने छुई भाछ र भित्र नआउने, आमाले भन्नुभयो। त्यसपछि पनि त्यसलाई पनि भित्रै बोला, चिया खाएर जाऊ। मैले मदनेलाई भित्र बोलाएँ। हतार हतार चिया र एक एकवटा रोटी खाएर हिँड्नै लाग्दा आमाले भन्नुभयो, बेलैमा घर आउनु, चरा नमार्नु, कोडिएर मरौला पापले। आमालाई चरा नमार्ने वचन दिएर गल्पाको वनतिर हानियौँ हामी। स्याकु ओढेरै गल्पाको वन डुल्यौँ। एक एक झोला च्याउ टिप्यौँ। झरी निरन्तर परिरहेको थियो। झोलामा बोकेर ल्याएका रोटी पनि खान पाइएन। मन च्याउमै अडिएर होला, भोक पनि लागेन। ढलेका रुखमा उम्रिएका च्याउ टिप्दा टिप्दै हामी रातापाटन पुग्यौँ। पाटनमा फुलेको बुकी फूल देखेर मलाई रूपीको सम्झना आयो। बुकी फूलको गुच्छा बनाएर रूपीलाई दिन पाए ऊ कति खुसी हुन्छ होला। दन्ते लहर टल्काएर मुस्कुराइरहेको उसको अनुहार आँखामा बहेली खेल्न थाल्थ्यो। रातापाटनभरि चारैतिर अनेक रङका बुकी फूल ढकमक्क फुलेका थिए, निला, राता, पहेँला। म बुकी फूल सङ्घाल्न थालेँ। एकैछिनमा विभिन्न रङका बुकी फूलको गुच्छा तयार भयो। त्यसलाई जतन साथ राखेँ झोलामा। मदनेले पनि बनायो बुकी फूलको गुच्छा, तर कसलाई दिन हो मैले सोधिनँ। रूपीका लागि भनेर ल्याएको बुकी फूलको गुच्छा र रहरै रहरमा टिपेका च्याउ बोकेर बेलुका घर फर्किँदा रात परिसकेको थियो। किन ढिला गरेको भनेर सोध्नु भएन आमाले। गाल्पाको बाटो हुँदै रातापाटन पुगेको कुरा पनि बताइन मैले। अर्का दिन पनि बिहानैदेखि बेसमारी झरी परिरहेको थियो। घरका पाली नै फुटौला झैँ गरेर झरी परे पनि के, स्कुल नगई सुख थिएन।
स्याकु ओढेरै भए पनि जानु पर्थ्यो। दिनभर घरमै के गरेर बस्नु? फेरि रुपीलाई बुकी फूलको गुच्छा दिनु पनि थियो। म स्कुल जाने तयारी गर्न थालेँ। एकैछिनमा तयार पनि भएँ। घरको आँगनमा स्याकु ओढेर रुपीको बाटो कुर्न थालेँ। केही समयको धैर्यतापछि रुपी आई, कोटखोलाको पुरानो साङ्गो तरेर। उसले कालो स्याकु ओढेकी थिए, निलो कुर्ता र कालो सुरुवालमाथि। बाछिटाले भिजाउँछ भनेर होला उसले सुरुवाल सारेर घुँडामा गुजुल्टो पारेकी थिए। घरका छानाबाट झैँ हाम्रा स्याकुबाट पानीको धारो बगिरहेको थियो। दुवैजना आफआफ्ना स्याकु ओढेर हिँड्यौँ। शनिबार कस्तो भयो? हाम्रो घरभन्दा अलि माथि थुम्कोमा पुगेपछि सोधेँ मैले। ऊ केही बोलिन। स्याकु नै प्वाल पार्ला चाहिँ गरेर बर्सिरहेको झरीले बाटाभर ससाना चिरा बनाएको थियो। जोगिँदै हिँड्नुपर्ने। फेरि स्याकु पनि हाँडीमा मकै फुराए झैँ पटपट बजिरहेको थियो। उसले मेरो आवाज सुनिन होला, मैले यसै ठाने। केही बोल न। एकछिनपछि रुपीले फनक्क पछाडि फर्केर भने। मैले देखेँ उसको निधारमा पानीको मसिनो धर्का सुलुलु बगिरहेको थियो। उसको स्याकु पुरानो भएछ। मेरै स्याकु मिलेर ओढौँ न, मैले भने। तिम्रो स्याकु प्वाल परेछ। एकैछिन वरपर नियाली रुपीले। यस्तो झरीमा को निस्कनु घरबाट? हाम्रो वरपर कोही थिएनन्। बिस्तारै लजाउँदै आफ्नो पुरानो स्याकु हातमा समाएर ऊ मेरो स्याकुमा आई। मेरो स्याकु पनि गतिलो त कहाँ थियो र, अलिअलि पानी पसिहाल्थ्यो कता कताबाट, तर पनि प्रेमले ओढ्यौँ हामीले। मलाई लागिरहेथ्यो यो झरी कहिल्यै नरोकियोस्, बाटो लामो हुँदै जाओस्, हामी यसै गरी पाइला चालिरहौँ युगौँ युगसम्म। मलाई कति माया गर्छौ? रुपीले आँखामा आँखा जुदाएर सोधी। धेरै। मैले झोलाबाट बुकी फूलको गुच्छा निकालेर उसको हातमा थमाउँदै भने, आकाशभन्दा फराकिलो र सागरभन्दा गहिरो माया गर्छु। उसले एक हातले साकु समाएकी थिए, अर्को हातले बुकी फूलको गुच्छा समाई। पाटनतिर गएको हिजो? उसले उत्साहित हुँदै सोधी। मैले मुस्कुराउँदै शिर हल्लाएँ। बुकी फूलको गुच्छा पाएर ऊ मक्ख थिए। प्रेमिकालाई उपहार दिन पाउँदा म सन्तुष्ट थिएँ। कहिल्यै नसकियो सोचेको बाटो सकियो। स्कुल आयो। हामी आफआफ्ना स्याकुमा विभाजित भयौँ। दिन त्यसै बित्यो। कर्के नजर लगाएर रुपीलाई हेर्दा हेर्दै। प्रेममा परेपछि समय निकै छोटो लाग्दो रहेछ। एक दिन पनि एक मिनेट झैँ। स्कुल छुट्टी भयो। सदा झैँ हामी सँगै घर फर्कियौँ। बाटाभर प्रेमका अनेक कुरा गर्यौँ। हाम्रो घर आयो, हामी छुट्टियौँ। झरी अलिक रोकिएको थियो, तर पनि आँखै नहेरी उर्लिरहेका थिए कोटखोला र छन्ने खोला। खोला सुसाएको आवाजले गाउँै थर्कमान भएको थियो। रुपीको चिन्ताले सतायो मलाई। आँगनमा बसेर रुपी गएको बाटो हेरेँ, हेरिरहेँ। कुहिरोले छेक्यो। न रुपी देखी न त देखियो ऊ हिँड्ने बाटो नै। ऊ कुहिरोमा हराई। कुहिरोमा हराएकी रुपी राति मेरो सपनीमा आई। रुपी र म हरियाली पाटनमा थियौँ। चारैतिर ढकमक्क फुलिरहेका थिए बुकी फूल। मेरो हात समाएर हिँडिरहेकी रुपी एकाएक गायब भई। मैले चारैतिर खोजेँ उसलाई, तर कतै भेटिन। ऊ कुहिरोमा हराई। मैले उसलाई भेटेकी थिइनँ। मेरो निन्द्रा खुल्यो। आँखा खुल्दा म पाटनमा थिइनँ, ओछ्यानमा थिएँ। त्यसपछि अबेरसम्म निन्द्रा परेन। झ्यालमा बसेर रुपीलाई सम्झिरहेँ। झरी थामिएको थियो। टाढा कतै स्याल कराए। घरको आँगनमा कुकुर रोयो, रोइरह्यो। एक सुरले सुसाइरहेको खोलाको सुसावटले मन अमिलो पार्यो। कतै रुपीलाई केही भएको कि? म डराएँ। होइन होइन, केही भएको छैन होला, चित्त बुझाएँ। म पातलो निन्द्रामा थिएँ। भान्सामा बजिरहेको रेडियोमा बिहान 8 बजेको समाचार आइरहेको थियो। रेडियो भन्दै थियो, बाढी पहिरोमा परेर देशभर दर्जनौंको ज्यान गएको छ भने दर्जनौं बेपत्ता भएका छन्। समाचारले रुपीको याद आयो। मेरो नयनमा नाच्न थाल्यो उसको अनुहार। रुपी, म बोलेँ। तत्काल उसको अनुहार विलीन भयो मेरो नयनबाट।
छायाचित्र भएर उसको सम्झना रुमलिरह्यो मेरो मनमा। एक्लै स्कुल गएँ। अबेरसम्म बाटो हेर्दा पनि ऊ आइन। आशाको एउटा त्यान्द्रो अझै बाँकी थियो। बिरामी भएर नआएकी हो कि? न्यौपाने सरले पहिलो घन्टी पढाएर सकाउनै लाग्दा पनि रुपी आइन। बरु छोरीलाई खोज्दै रुपीका बा आए कक्षामा। मेरो आशाको त्यान्द्रो चुडियो। मास्टर साहब, हिजोदेखि रुपी घर आए कि नाइ? रुपीका बाले न्यौपाने सरलाई नमस्ते गर्दै भने, चारैतिर खोजी गन्या, कतै भेटेन। तिमीहरू कसैले कतै देख्यौ कि रुपीलाई? सरले सारा कक्षालाई सोधे। देखेनौ सर। सम्पूर्ण विद्यार्थीको संयुक्त आवाजले कोठा गुन्जायमान भयो। अग्लो भिरबाट लडे चाहिँ भयो मलाई अन्ध्यारो। खोला नाला आँखै नहेरी बग्या छन्। रुपीका बाले रसाएका आँखाको चेप पुस्दै भने, बाँच्या कि छ जैथो मान्या नै। उनको कुराले थाहै नदिई झरे मेरा आँसु। सबै विद्यार्थीले दयाभावले मलाई हेरे। म हारे। चुपचाप उठेँ बेन्चबाट, झोला भिरे र रुँदै काटे जीवनको लामो बाटो, रुपी बिना एक्लै हिँडेको बाटो। ढोका थुनेर बसेँ। बेलुका आमाले भात खान बोलाउनु भयो। गइन। उसको फोटो हेर्दै रोइरहेँ। मेरा आँसुले रुझायो रुपीको फोटो। मैले अश्रुधारा बगाउँदै बोलाएँ उसलाई। ऊ बोलिन। ओछ्यानमा गोप्टो परेर रुँदा रुँदै कति बेला छोयो निन्द्राले मलाई यादै छैन। आज पनि सपनीमा आई रुपी, तर ऊ मेरो नजिक आइन। टाढै रहेर मलाई बोलाइरहे। म जति नजिक पुगेँ ऊ त्यति टाढा भई। हातमा मैले उपहार दिएको बुकी फुलको गुच्छा बोकेर खोलीतिरैतिर हिँडिरहेकी ऊ एक्कासी भेलमा हामफाली। मैले रोक्न सकिनँ उसलाई। खोलातिरमा बसेर उसलाई पर्खिरहेँ। ऊ आइन। बरु बग्दै बग्दै आयो मैले रुपीलाई उपहार दिएको बुकी फुलको गुच्छा। बगिरहेको बुकी फुलको गुच्छा समाउने सोचमा म खोलामा झ्याम्मा हामफालेँ। मेरो निन्द्रा खुल्यो। मलाई थाहा छ अब ऊ कहिल्यै फर्केर आउँदिन, तर ऊ मेरो सपनामा आइरहन्छे। बुकी फुलको गुच्छा बोकेर मलाई बोलाइरहन्छे। म पनि उसलाई पछ्याइरहन्छु र मलाई पूर्ण विश्वास छ एक दिन अवश्य उसको नजिक पुग्नेछु।